सोफा सेटहरू त शुद्ध भेटेँ होइन।
टिभी पनि भेटियो,
टिभी हेर्नु न, जुम गरेर हेर्नु, टिभी पनि छ। पुरानो टिभीको सामानहरू पाटोहरू पनि भेट्यो नि, जे पनि भेटिन्छ यहाँ।
डस्टबिनै रहेछ नि यो खोला त है।
10 मिनट।
महानगर
1200 रुपियाँ आउँछ। बिहान 7 बजीदेखि 2 बजीसम्म भनेको त 6-7 घन्टाको काम हो। अब एक त सफा पनि भयो, एक त दिनको 1200 रुपियाँ पनि आयो, एक त सबै राम्रो पनि भयो, पैसा पनि पाइयो। महिनामा 36-36 हजार भनेको त धेरै हो नि। मान्छे 17-18 हजारको लागि उहाँ 10-12 घन्टा ड्युटी खटेर काम गर्छन्, हाम्रो यहाँ 6-7 घन्टामा 18 घन्टा गर्छन्।
18 घन्टा गर्छन्, 18 घन्टा खटेर 36,000 कमाउँछन्।
अनि त्यत्रो गर्छन् भने यहाँ त 7-8 घन्टा खटेर 36,000 कमाउँछन्।
धेरै रहेछ उहाँ बिहान अब 7 बजी छिरेको, अब हेर्नुहोस् यति भाग मात्रै गएको छ। अब तपाईँको अहिले बिहान तपाईँले यो हेरे भए ओहो कति धेरै तर्सिन्थ्यो तपाईँ।
होइन, भविष्यमा यस्तै यस्तै मैले उहाँ के भन्छ नि, हाम्रो देशमा अब यतिकै त यस्तो सञ्जालमा त उहाँलाई प्रधानमन्त्री राष्ट्रपति भएर नि केही हुनेवाला छैन होइन।
पक्कै पनि।
प्रत्यक्ष हाम्रो नेपालमा प्रत्यक्ष प्रधानमन्त्री जनताले चुन्न पाउने प्रधानमन्त्री हुनुपर्छ, अनि जनताले यस्तो मान्छेलाई प्रधानमन्त्रीमा पुऱ्याउनुपर्छ, अनि देश बन्छ, होइन नि बन्दैन।
के राम्रो विचार है,
मेरो चाहिँ सोच त्यही हो। प्रत्यक्ष प्रधानमन्त्री चाहिँ नि जनताले चुन्न पाउने प्रधानमन्त्रीको व्यवस्था आउनुपर्छ। गणतन्त्र भए पनि, बहुदलीय प्रजातन्त्र गणतन्त्र भए पनि प्रत्यक्ष चुन्ने प्रधानमन्त्री, जनताले चुन्ने प्रधानमन्त्री भयो भने अनि देश अलिक के के बन्छ, अब देश परिवर्तन
परिवर्तन हुन्छ। यसै पनि हाम्रो देश स्वर्गको टुक्रा जस्तो भन्छन्,
हो नि, भएर के नि, तर बिगार हिरालाई किरा बनाइदिए होइन।
हिरालाई किरा बनायो नि।
हाम्रै त नि यहाँको ढुङ्गा लगाएर के अरे हिरा बनाएर सिङ्गापुरमा, अब उहाँको हिरा ल्याएर चाहिँ हाम्रो यहाँ त नि किरा बनाइदिए भन्छन् है।
जाँगर सहित हिजो झैँ आज पनि खोलामा हिरा खोज्दै हुनुहुन्छ।
हिजो खोज्दैछौँ, आज कालो पुल आइपुग्यो हिजो खोज्दा खोज्दा।
कहाँदेखि सुरु गर्नुभएको थियो तपाईँहरू?
यो हामीले तपाईँको युनियन पार्क छैन तलको दोभान, त्यहाँदेखि सुरु गरेको।
अहिले यो धोबी खोला त सफा चिरिचट्ट देखिएको छ, अरू विष्णुमती खोला, अरू खोलाहरूको कस्तो छ अवस्था?
त्यहाँको पनि नाजुकै छ। अब त्यहाँको पनि कुनै दिन टाइम आउँछ, हर चिजको एउटा टाइम आउँछ, अलिकति सबर गर्नुपर्ने हुन्छ। अब अहिलेलाई यो नै क्लियर गर्दै जाउँ। यहाँको अब गन्तव्य कहाँसम्म पुग्छ हाम्रो होइन, त्यो सिमानासम्मै हुन्छ।
सिमानासम्म होला होइन? सिमाना पारीसम्म त जानुहुन्न होला।
पारीसम्म त अब उहाँकै साइड उतैबाट हेर्नुहुन्छ होला। उहाँहरूलाई पनि अब भोलि काम गर्दै गरेपछि ओहो यस्तो भएछ हाम्रो सिमाना पारी यस्तो छ भने चाहिँ उहाँहरूले पनि के न के बुझेर गर्नुहुन्छ होला, ठाउँमा छ होइन। अब यो
फेरि उता गरिएन भने त उताकै त्यही फोहोर फेरि यतै आउँछ होइन?
त्यो त अब उहाँहरूले बुझ्नै पर्छ त्यो, किनभने चाहिँ पारी सिमाना वारी सिमाना भनेर नसोच्नुहुन्न, किनभने एउटा सिङ्गो देशको कुरा हो यो होइन। अब मैले गरेँ भने उहाँले पनि गर्नुपर्छ, उहाँले गर्ने अरूले पनि हेरेर त गर्ने हो नि हामीले होइन।
यहाँ त कम्मर कम्मर भन्दा पनि माथि माथि डुबी डुबी आज चाहिँ पस्नुभयो भन्ने सुनेको छु।
पसेको अघि किनभने तपाईँको त्यो अलिकति जो कोही जाने मिल्दैन, अलिकति अब जान्ने बुझ्ने मान्छेहरू भाइहरू छ, उनीहरूलाई चाहिँ पठाएको, अलिकति उसलाई के पऱ्यो भने उसले अब आफ्नो सेफ्टी गर्न सक्छ नि त, त्यही भएर उहाँलाई पठाएको। अब हेर्नु न कति तल छ, यही 2 तला होला सायद।
कालो पुलमा त झन् धेरै फोहोर रहेछ
धेरै रहेछ। उहाँ बिहान अब 7 बजी छिरेको, अब हेर्नुहोस् यति भाग मात्रै गएको छ। अब तपाईँको अहिले बिहान तपाईँले यो हेरे भए ओहो कति धेरै तर्सिन्थ्यो तपाईँ।
है, युगदेखिको फोहोरहरू रहेछ त्यसो भए यहाँ
तपाईँ हामीले यो युगदेखि नै भन्नु पऱ्यो अब होइन। अब एकचोटि सफा भएको देखाएको थिएन,
है। बिसौँ वर्षदेखिको फोहोरहरू सफा गर्दै हुनुहुन्छ
सफा पनि अहिले त भयो सफा, धेरै सफा भएको छ अहिले।
है। धेरै समय लाग्यो यो कालो पुलमा चाहिँ।
कालो पुलमा चाहिँ धेरै लाग्यो। यो कालो मेन कस्तो रहेछ भने तपाईँको अब यो पुलको बिचमा तपाईँको अब यस्तो बारहरू यस्तो भीमहरू हुन्छ नि त, त्यसले गर्दा तपाईँको भएभरको फोहोरहरू सबै त्यहाँनिर यो झाङहरू अब कति ब्ल्याङ्केट स्याङ्केट हुन्छ होइन, कार्पेटहरू यिनीहरू त्यसले अल्झिँदो रहेछ क्या। त्यसले अल्झिएपछि अनि सबभन्दा फोहोरै पुल मुनि नै हुने रहेछ, अरू साइड साइडमा भन्दा पुल मुनि हो त्यो पुल।
हजुर, फोहोर चाहिँ के के झिकिरहनु भएको छ अहिले तपाईँहरूले?
अहिले चाहिँ तपाईँको मेन निस्किने टिभी पनि निस्किरहेको छ, पुरानो टिभीहरू निस्किरहेको छ होइन। तपाईँको अब यो मेन भनेको यो ज्याकेट जस्तो कपडाहरू, कार्पेटहरू होइन, हेर्नु न यो बोरै बोरा निस्किएको छ। तल हेरेको तल त तपाईँको अझ सोफा सेटहरू त शुद्ध भेटेँ होइन।
टिभी पनि भेटियो,
टिभी हेर्नु न, जुम गरेर हेर्नु, टिभी पनि छ। पुरानो टिभीको सामानहरू पाटोहरू पनि भेट्यो नि, जे पनि भेटिन्छ यहाँ।
डस्टबिनै रहेछ नि यो खोला त है।
10 मिनट।
महानगरको खोलाहरू त सब डस्टबिन रहेछ।
जति पनि फोहोरहरू डस्टबिन, काठमाडौँको जति पनि फोहोरहरू डस्टबिन गर्ने ठाउँ चाहिँ यहाँ हाम्रो खोलै रहेछ,
पवित्र सुन्दर नदीमा होइन, यो चाहिँ होइन भनौँ न यस्तो ठाउँमा चाहिँ डस्टबिन बनाएको छ नि जनताले।
बनाइदिएको रहेछ। कति वैज्ञानिक ज्ञानी मान्छे रहेछ हाम्रो है, नेपाली हाम्रो दाजुभाइहरू। यत्रो ठुलो राम्रो खोलालाई होइन, सफा खोलालाई
अब त तपाईँहरूले गरेको देखेर पनि, काठमाडौँ महानगरले गरेको देखेर पनि पक्कै पनि उहाँहरूलाई पनि लाज होला नि त, अब फाल्नुहुन्न होला।
अब त उहाँहरूले पनि बुझ्नुहुन्छ।
महानगरले कारवाही गरिरहेछ नि त अहिले त।
कारबाही त गरिरहेछ, अब परिरहेछ, कारबाही गरिरहेछ। अब चाहिँ कारबाही कसरी गर्ने भनेपछि होइन, फालेको देख्यो भने च्याप्प सामान नै उहाँलाई जरिवाना नगर्ने के। जरिवाना सुन्नु, जरिवाना किन नगर्ने भन्ने चाहिँ एकचोटि त्यहाँ फोकस गर्नुहोस्, हेर्नुहोस् त्यहाँ कति गइरहेछ, उहाँलाई त्यहाँ ल्याएर डुबाइदिने क्या। अब हामीले कसरी काम गरेर हेर्नुहोस् ल, तपाईँ गरे हेर्नुहोस्, 8 घन्टा ड्युटी त्यतिकै गरे होइन, होइन कसरी गरेछ हेर्नुहोस्।
ओहो हो
उहाँलाई जसले गल्ती गर्यो उहाँलाई त्यसरी डुबाइदिने हो। तपाईँको त्यो 150,000 500को तपाईँको फाइन नहान्ने, सिधै के गर्ने त यसो डुबाउने हो, ल गर्नुहोस् भनेर यसो डुबाइदिने हो।
ओहो, डुबाइदिने।
फोहोर गऱ्यो भने समात्यो भने हामीले भेट्यो
जरिवाना गरेपछि त त्यो 2000 5000ले के भयो र होइन?
दिन्छ उनीहरूले, पैसावालाहरू हो, नेपाल देशमा गरिब जनता त धेरै धनी छ होइन। त्यही भएर अब के गरिदिने भने च्याप्पर समात्ने, कानुनको दायरामा ल्याएर समातेर अनि यसो डुबाइदिने, ल गर्नुहोस् तपाईँले।
तपाईँले त कारवाही पनि गजबको सोचिसक्नु भयो।
मैले त सोचेको, हामी चारजना सुपरभाइजरले सोचेको। अनि जति यो ढल सल हुन्छ नि, ढलबाट त्यो गरेको, अब उहाँले बुझेर सम्झेर गऱ्यो भने गऱ्यो, नत्र त्यहाँ पनि त्यो काठको बिट हुन्छ नि, चुच्चो पारेर छिराइदिने
अनि त्यो ढल कहाँ जान्छ त फेरि?
प्रब्लम हुन्छ। अनि उसले खोल्छ नि, अनि उसले के न के त प्रब्लम भएपछि के न के त उसले सोध्छ नि।
महानगरले केही व्यवस्थापन गर्छ भन्ने आशा छ यति बेला जनतालाई, त्यो पनि
हिजोको दिनमा कसो नि यो दायाँ बायाँ तपाईँको सबै ढल व्यवस्था गरेर तपाईँको चौबारसम्म पुरा छ नि, छुट्टै छ तपाईँको दायाँ बायाँ छुट्टै छ।
छुट्टै छ, खोलाभन्दा बाहिर छुट्टै छ।
खोला, यो खोलाभन्दा बाहिर तपाईँको यहाँ पनि हेर्नुहोस्, यता दायाँ बायाँ हेर्नुहोस्, त्यहाँ कस्तो छ भने ढल जाने तपाईँ बल्खु पुल भएर तपाईँको चौबारमा पुगिन्छ होइन। अनि हिजोको दिनमा त्यो कस्तो भयो भने सबैजनाले त्यो खोलेर केही पैसाहरू अब हाम्रो यो घरवालाहरूले पैसा तिरेर जम्मा गरेर दिनुपर्ने रहेछ क्यारे होइन। पैसा मिलाएर गर्ने बेला उनीहरूले पैसा दिएन होइन। पैसा नदिएपछि उनीहरूको के गर्यो त, त्यसमा जरान भएन, जरान नभएपछि उनीहरूले सिधै सबै
सजिलो खोलालाई डस्टबिन बनाउन पाएपछि त होइन।
पाएन।
हेर्नुहोस् त पवित्र गङ्गा पुच्छन्, यो चाहिँ सङ्लो छङछङ पानी बग्ने ठाउँमा यसरी फोहोर मिसाएपछि यसको कुरूप हेर्नु त। आज तपाईँहरूले काठमाडौँ महानगरले दुःख पाइरहेछ, सबै दोष महानगरलाई सरकारलाई दिन्छन् होइन, आफू गल्ती गर्छन् है,
र हो दुःख पाइरहेछ। गल्ती गर्ने आफू अनि दोष अरूलाई दिने होइन।
सरकारलाई दिने।
सरकारले अब भोलि त्यो पालमै थुन्डेपछि अब उसले के न के त सोच्नु पर्यो होइन।
अब नागरिक आफै सचेत रहनुपर्ने अवस्था।
पर्यो पर्यो पर्यो
विकास भएन भनेर नेताहरूलाई गाली गर्नु, सरकारलाई गाली गर्नुभन्दा पनि आफू पनि कम्तीमा होइन विवेकशील हुनु पर्यो नि होइन।
पाएन, पऱ्यो पऱ्यो। किनभने अहिलेको टाइममा नपरेको भने कोही पनि छैन होइन। परेको सबै हुन्छ, एजुकेटेड हुनुहुन्छ, उहाँहरूले पनि अझै बुझ्नु पर्यो होइन। अब हिजोको दिनमा त हामीले अब फोहोर भयो भयो, अब सफा गरिरहेको देख्दा देख्दा त सब तपाईँहरूले पनि बुझ्नुहोस्, त्यस्तो फोहोर नगरिदिनुहोस्। ढललाई अब कसरी व्यवस्था हुन्छ, तपाईँले सकिन्न भने हुन्न, तपाईँबाट के सकिन्न भने जानु सम्बन्धित ठाउँमा, वडा कार्यालय जानुहुन्छ, नगरपालिका जानुहुन्छ, उहाँहरूले पनि के न के आइडिया के न के हेल्प गरिहाल्छ। अब खोलामा यो तपाईँको यस्तो ढल गइरहेछ मेरो भनेपछि तपाईँले अब वडामा कम्प्लेन गऱ्यो भने महानगर यसो के अन्त यसलाई के गरेर मिलिन्छ
बेला तपाईँहरूले पनि काम गर्दै गर्दा यो ढल नमिसाइदिएदेखि चाहिँ निकै राम्रो हुने थियो खोला भन्ने लागिसकेको।
हो। अब
उहाँहरूलाई पनि त यो कुराहरूको ज्ञान हुनुपर्ने हो।
होइन ज्ञान भएर पनि अब केही पैसा खर्च गर्नलाई उ गर्नलाई उहाँहरू गाह्रो माने हो होइन।
सजिलो सजिलो बाटो अपनाउनु भयो।
सजिलो सिधा अब खोलामा डुबाइदिएपछि कसले हेर्छ, को छिर्छ
घरमा राखेपछि फोहोरहरू त गनाउँछ, खोलामा लगेर फाल्दै त्यति ठुलो डस्टबिन छ होइन, व्यवस्था पनि राम्रो हुन्छ भनेर चाहिँ यो गर्नुभयो होला।
हो नि। हजुर हजुर
तर अब काठमाडौँ महानगरले च्याप्प समाउँछ, हिलोमा डुबाउँछ।
हो। अब फाइन पनि तिरायो हिजो अस्ति होइन। अब पैसा धनीवाला रहेछ सबै, अनि त्यो फाइन तिर्यो बस्यो, तिर्यो होइन त, तिर्यो
तिर्नुहुन्छ।
पैसा तिर्न चाहिँ तयार,
पैसा 50,000 कति हजार तिर्यो होइन।
फाइन कति तिराउनु भयो, कतिजनालाई तिराउनु भयो आजसम्म? तपाईँहरूले फिल्डमै काम गरिरहँदा पनि तपाईँहरूले कारवाही गरिसक्नुभयो भनेको छ।
कारवाही गरेर अब हामीले चाहिँ म्यामहरूलाई बोलाएर अब यस्तो यस्तो भएको छ भनेर फिल्डमा बोलाएर अब म्यामहरूलाई समातेर उहाँहरूलाई लगेर सुन्नमा चाहिँ अब एकजना दुईजनालाई 50-50 हजार रुपियाँ चाहिँ हजुर 50 तिराइसक्यो।
50,000 तिरिसके।
त्यहाँदेखि अलिकति मान्छे सतर्क पनि भएको छ। अब पनि त्यो पनि सतर्क भएन चियापर समातेर डुबाइदिने, ल सफा गर भन्ने हो।
ओहो, कति राम्रो खालको सजाय
यो एकदम राम्रो पनि, कसैले केही दुःखै छैन क्या, हामीलाई पनि टेन्सन लिनु परेन, के लिनु परेन। त्यो पैसाको कुरा पनि मान्छेले पैसा लियो सब 50,000 1 लाख रुपियाँ जरिवाना गराए सब यिनीहरूले खायो, त्यो भयो।
यति बेला अब खोला सफा गर्नुभएको छ, काम निकै राम्रो गर्नुभएको छ, देश विदेशबाट तपाईँहरूलाई रुचाउनु भएको छ। हेर्नुहोस्, काठमाडौँ महानगरको सम्पूर्ण टिमलाई यति बेला बधाई दिएका छन्, काम राम्रो छ, सबैले राम्रो काम गरेका छन् भनेका छन्। तपाईँहरूको कामलाई माथिको नेतृत्वले के छ, कसरी हेरिरहेछ, सल्लाह सुझाव कस्तो छ,
सुझाव त उहाँहरूको धेरै राम्रो छ। अब जस्तै दिनमा एकचोटि म्यामहरू आउनुहुन्छ, डेली आउनुहुन्छ, अनि हामीलाई आएर ल के छ कस्तो प्रब्लम छ, कुनै पनि तपाईँहरूलाई सानोतिनो गाह्रो के भयो, इभन पिसाब फेर्न त हामीलाई गाह्रो हुन्छ नि त, दिँदैन नि कति मान्छेहरूले वासरुम जानलाई दिएन भने हामीलाई खबर गर्नु भनेर उहाँहरूले बोलाउनुहुन्छ। अनि आज मेरो तलतिर साइडमा भएन त्यस्तो, अनि हाम्रो भाइहरू साथीहरू पिसाब फेर्न जाने बेला कराइदिएछ, कराएपछि अनि हामीले त अब सिधै उनीहरूसँग झगडा गर्नु मिलेन, हामीले पनि हाम्रो म्यामहरूलाई बोलाएर वडाको सदस्यमाहरू बोलाएर अनि उहाँहरूले कुरा गरेर जति पनि निलो ज्याकेट आउनुहुन्छ उहाँ सरसफाइ कर्मीहरू कर्मचारी हो, उहाँहरूलाई चाहिँ तपाईँहरूले के अरे वासरुम चाहिँ फ्री गरिदिनुपर्छ।
अहिले के छ, दिनुहुन्छ तपाईँहरूलाई?
त्यसमा के प्रब्लम पऱ्यो, तपाईँको जाम भयो के पऱ्यो भने हामी आएर तपाईँहरूको के कस्तो प्रब्लम छ सल्भ गरिदिन्छौँ।
उहाँहरूले नै सफा गर्नुहुन्छ भन्नु पऱ्यो होइन?
तपाईँहरू गरिदिनुहुन्छ नि,
अब तपाईँको त्यो हामीले गर्दा टोयलेट जाम भयो भने त हामी जेट बोलाउँछौँ नि, के भएर त्यो प्रब्लम छैन।
हो आफै गरिदिनुहुन्छ नि
मैले गर्दा काम गल्ती भयो म भनेपछि चाहिँ मैले स्वीकार्नु परेन,
होइन? यहाँ हजारौँ लाखौँको चाहिँ ढलको सफा गरिरहनु भएको छ, एकजनाको सफा गर्नु के गाह्रो भयो र?
के हो गाह्रो हो त्यो, किनकि मैले युज गरिरहेको छु नि त, त्यो हामीले युज गरिरहेको चिज हो नि त, के प्रब्लम।
दर्शकबिनहरू हेर्दै हुनुहुन्छ, तपाईँहरूले पक्कै पनि उहाँहरूलाई शौचालय गर्न दिनु भएको छैन अथवा दिनु नदिने सोचमा हुनुहुन्छ भने उहाँहरू आफै सफा पनि गरिदिनुहुन्छ, तपाईँ आफै गरिदिनुहुन्छ होइन त?
अब त्यस्तै खण्डमा अब केटाहरू साथीहरू नभएपछि आफूले पनि गर्नु परेन, गर्नु पऱ्यो नि होइन, भोलि गर्नु भएन।
सकेसम्म तपाईँहरूले पनि त फोहोर गर्नुहुन्न।
मैले मेरो साथीहरूलाई के भन्छ, जुन ठाउँमा गएर हामीले नुहाइधुवाइ गर्छ, हातखुट्टा दिन्छ, त्यो ठाउँमा पन्जाहरू हुन्छ, मास्कहरू हुन्छ, जताभावी नफाल्नुहोस्, किनभने त्यो ठाउँको मान्छेहरूले हामीलाई कराउनु पनि सक्छ, किनभने त्यस्तो फेसिलिटी दिँदैन, हामीले सफा गर्ने हामीले फोहोर गर्ने चाहिँ मिल्दैन भनेर उहाँहरूलाई मैले बारम्बार सम्झाउँछु, उहाँहरू गरिरहेको छ।
अनि सफा गर्दै गर्दा भेटिएको टिभीहरू सोफाहरू चाहिँ कहाँ लाग्दै हुनुहुन्छ?
त्योहरू चाहिँ सबै यसरी चाङ बनाएर राखेको छ, अब यी हेरिराख्नु भयो चाङ गरेर राखेको छ, अब भोलि पर्सि अब फोहोरमै जान्छ तिनीहरू।
घरमै जान्छ, काम नलाग्ने हुन्छ र?
काम नलाग्ने त्यो कभर मात्रै हो, कामै नलाग्ने। अब खोलामा डुबेको चिज त अब कहाँ काम लाग्ने खासै भेटेको थिएन, अस्ति 500-10 रुपियाँ भेटेको थिएँ, त्यति हो।
काम लाग्ने के के भेटिँदो रहेछ क्या? सुनहरू भेटिँदैन? सुनहरू हिरा खोजेको छन् भन्दैछन् त यति बेला देशमा।
सुन त अब हिरा सुन भने चाहिँ कहिले भेटिन्छ भने जब यो खोलाले मुक्ति पाउँछ नि, हो त्यही भयो।
ढलबाट मुक्ति पाउँछ,
भनेपछि तपाईँहरूले खोजेको हिरा चाहिँ अझै यसको नतिजा आउनै बाँकी छ, भेटिन्छ
भेटिन्छ जब यो सम्पन्न पुरा क्लियर सम्पन्न हुन्छ, अनि त्यसपछि हिरा चाँदी सब पाउँछ हामीले, त्यो भनेको ठुलो आनन्द हो।
है।
हिरा चाँदी भनेको हाम्रो लागि आनन्द हो।
काठमाडौँ महानगरमा रोजगार पाइया छ, यसै खुसी छ, अब झन् हिरा मिल्दैछ झनै खुसी होइन्छ।
झनै खुसी छ। हो, हजुर
सफासुग्घर हुँदैछ झन् खुसी,
निकै चर्चा छ होइन तपाईँहरूको यो कामलाई। तपाईँहरूले खोजेको हिरा चाहिँ भेट्नै बाँकी रहेछ।
भेट्ने मान्छे अब यति नै यहाँ त भेटिँदैन, हाम्रो अब अलिकति मान्छे अझै माथि जानुपर्छ। अब सेतो खोला र सेतो पुल रातो पुलमा नभेटिने अब पहेँलो पुल पाइन्छ, उता गएर अर्को पुल हुन्छ होइन, खोज्दै जाउँ न के भएर भेटिन्छ होला।
अझै धेरै नदीहरू पनि छन्, विष्णुमती खोलामा पनि भेटिन्छ होला।
त्यहाँ त अब स्योरै भेटिन्छ, किनकि
भनेपछि अब बर्खामा यो खोलाहरूमा डुङ्गा चल्छन् जस्तो छन्।
होइन अहिले चाहिँ अब बर्खामा चाहिँ अहिले चाहिँ तत्कालीन चाहिँ के हुँदैन होला। अब यो क्लियर भएर सफा भएर अब के के काम अझै बाँकी हुन्छ क्या, यति गर्दैमा तपाईँको डुङ्गा चलाउनु मिल्दैन। अब यसमा डुङ्गा कसो चलाउने, पानी हुनु पऱ्यो होइन, त्यही भएर अलिकति टाइम चाहिँ लाग्छ। अब मिल्यो भने चाहिँ चलाउनु गर्ने हो, त्यही हो।
चाहे गरे के हुन्न भने जस्तै त्यो त एउटा उदाहरण मात्रै हो, डुङ्गा त एउटा भनिएको हो, तर राम्रो बनाउँछौँ भन्ने चाहिँ तपाईँहरूको भनाइ, काठमाडौँ महानगरको भनाइ होइन।
हो, तपाईँ हाम्रो जति पनि विभागीय प्रमुख हाम्रो साथीभाइ हुन्छ, सानो तहदेखि माथि बस्ने सरहरू चाहिँ सबको सोचाइ एउटै हो। जसरी हुन्छ काठमाडौँ महानगरपालिका लिएर देश जति पनि हाम्रो नेपाली देश हुन्छ नि, देशको बारेमा जति पनि छ फोहोर सोहोर हुन्छ सबै क्लिन गर्ने। अहिले हालको लागि चाहिँ काठमाडौँको अब धोबी खोलासम्म पुगेका छौँ हामी। अब तपाईँले देखाएको छ अब गल्लीहरू भयो, यो कुना कुना रोडको छेउछाउमा त अहिले पनि तपाईँ जानुहोस्, अहिले पनि तपाईँले दुई टिम 40 50 40 30 40 30 40 जना त तपाईँले भेट्नै हुन्छ।
300 जना छन् दैनिकी।
भेटिन्छ, तर एक साइडमा मात्रै भने मैले, जस्तै यो अनामनगर यो खोला साइडतिर एक साइडमा, यो साइडमा दुई गरेर तपाईँको के नभए तपाईँले 50 जना पाउनुहुन्छ। यस्तै खोलाको छेउछेउमा अन्त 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 300 जनामा तपाईँले 8-9 जना साइडमा पाइन्छ, तपाईँले भेटिन्छ।
अन्तिममा छौँ, यति धेरै मेहनत गरिरहेको छ काठमाडौँ महानगरपालिकाले, खोलालाई पनि सफा चिरिचट्ट बनाउन लागिरहेको छ। खोला छेउछाउमा घर हुनेहरू अथवा यात्रु गर्ने के अरे यात्रुहरूले खोलामा चाहिँ यसो नगरिदिनुहोस् यसो गरिदिनुहोस् भनेर केही सल्लाह सुझाव छ तपाईँको?
अनि उहाँहरूले चाहिँ के भनेको छ भनेपछि आएर हामीलाई भन्छ, हेर हाम्रो त घर नजिकै हो होइन, हामीलाई तपाईँहरू आएर यसरी सफा गर्नुभयो एकदम खुसी छु होइन। अरू दाजुभाइ प्रायः जस्तो यतातिर के रहेछ भने सब विदेशमा रहेछ क्या, सब विदेशमा रहेछ। अनि घर भाडामा उ गरिदियो, उहाँहरूले त्यस्तो प्रब्लम त के पनि छैन। उहाँले के भने हामीले गर्ने होइन, तर जो मान्छे बाहिरको मान्छे आउँछ, बाइकमा आउँछ, साइकलमा आउँछ, अब फुट फालेर हिँडिदिन्छ क्या, प्रब्लम त्यो हो। अब यसको लागि चाहिँ के भने सिसी क्यामेरा राखे पनि अब देखिने हो कि नदेखिने हो, त्यो मान्छे आउनु त आयो कुन गल्ली छिर्ने हो होइन, त्यो प्रब्लम चाहिँ भइरहेछ। अरू प्रब्लम छ त उहाँहरूले चाहिँ हामीलाई एकदम राम्रो सपोर्ट दिइरहेछ, यसरी गर्दै गर्नुहोस्, अब केही प्रब्लम पऱ्यो भने हामी पनि हेल्प गरिदिउँला भनेर यहाँको बासिन्दा दाजुभाइ दुई चारजनाले कुरा गर्नु चाहिँ भएको छ।
यति बेला सबैले सहयोग गर्छौँ भन्नुभएको छ, राम्रो काम सम्मान गर्नुभएको छ।
गरिरहेछ सम्मान।
यति धेरै गहिरो गहिरो ढलमा छिरेर चाहिँ सरसफाइ गर्नुभएको छ, चोटपटक घाउहरू के छ लागेको छ तपाईँहरूको काम?
चोरपटक भन्नाले आज चाहिँ अब तल एकजना भाइको पनि खुट्टामा किलाले अब सुईले केले घोच्यो, किराले घोच्यो, उसलाई पनि ल मैले लगेर यहाँ औषधि मेडिसिन गऱ्यो। अनि उहाँ हाम्रो साथी हुनुहुन्छ, उहाँलाई पनि अघि भर्खरै तपाईँ आउनुभन्दा अगाडि घोच्या भएर हामीले किटाणु सुई हालेर पनि उहाँलाई लिएर आएको। अनि अहिले चाहिँ अलिकति रेस्ट गरेको, किनभने पानी त्यस्तै हुन्छ होइन, आज रेस्ट गर्नु पऱ्यो, पानी सानी दिनु पऱ्यो नि, त्यो चाहिँ दिनु तपाईँले।
भनेर उहाँलाई अब त्यस्तै हो भने उहाँलाई रेस्टै गर्ने हो। उहाँले चाहिँ के भन्यो भने होइन म बस्छु, अब साथीहरू पनि छ, बरु मैले सक्दो हेल्पै गर्छु भनेर पानीहरू चाहिँ टक्क हालेर व्यवस्था गरेर दिइरहेको छ।
सुई सुईले घोच्दा पनि दुख्दा पनि काम गर्नुपर्छ, मलाई ठिक छ भन्नुहुन्छ उहाँले।
त्यही भनिरहेको छ।
नमस्ते, हजुर परिचय पाउनु।
नमस्ते, मेरो नम्रता खड्का।
काठमाडौँ महानगरलाई सफा बनाउन लागिरहनु भएको छ।
हजुर,
महानगरको हरेक क्षेत्रमा मात्रै नभएर खोला नदीमा पनि पसेर आफै काम गर्दै हुनुहुन्छ।
खोला नदी भयो, यो मन्दिर भयो, यो धाराहरू जहाँसुकै। योभन्दा अगाडि पनि मैले मन्दिरमा गरेको हो 3 महिना।
तपाईँलाई के काम गर्दा चोटसोट लाग्यो भन्ने सुन्यो?
मैले के भने यस्तो यो पानीमा दहमा अब देखिँदैन, नदेखेपछि अब तलतिर गहिरो रहेछ, जाँदाखेरि त्यो गाँठीले हो कि अब केले अब गोप्यो यस्तो बुटमा रगत आएर, अनि सुई एउटा किटनाशक सुई हानेर अनि एकछिन रेस्ट गर्नु भन्नुभयो सरहरूले, अनि त्यही भएर बसिरहेको म।
अरू के छ? अरू काम गर्ने वातावरण कस्तो छ?
ठिकै छ अहिलेसम्म, राम्रै छ। हजुर हजुर,
काम गर्नलाई जोस जाँगर छ कि छैन?
एकदम राम्रो, एकदम भित्रैदेखि जोस जाँगर लागिरहेछ, एकदम एकदम आनन्द लागिरहेछ। अन्तको कामभन्दा यो आनन्द लागिरहेछ काम
ल हेर्नुहोस् त, हिजोका दिनमा फोहोर धुलो सफा गर्दा पनि हेप्थे, घिनलाग्दो काम, यस्तो काम गर्ने छ्या छु भन्थे। अहिले तपाईँहरू काम गर्दा पनि यति खुसी हुनुहुन्छ
एकदम। बिहान अब कतिखेर बिहान उठेर जाउँ, अब सरसफाइ गरौँ 2 बजीसम्म होइन, अनि राम्रोसँग बिहान फ्रेस तालमा जाउँ, सरसफाइ गरौँ भनेर हामीले सबैजना मिलेर अब बिहानकै काम गरौँ न, बिहान फ्रेस हुन्छ भनेर अनि हामीले जे होस् अरूको कामभन्दा यो आनन्द लागिरहेछ हामीलाई, एकदम सफा मन भएको छ। सबै छिमेकीहरूले पनि राम्रो गर्नुभएको छ, यताउताकोले यसो गर्मी भयो भने चिसोहरू फुटीहरू ल्याएर दिनुभएको छ, खाइरहेछौँ होइन।
है? काम गर्दै गर्दा खाजाहरू पनि दिनुभएको छ,
हजुर हो, फुटीहरूले अहिले पनि बिहान ल्याएर दिनुभएको थियो एकजना दाइले, अनि हामीले सबैजनाले मिलेर खायौँ।
काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, काम गर्ने तपाईँको नेतृत्वमा कति 25 जना छन् होइन?
हजुर हजुर, अहिले हाम्रो 27 जना छ।
एकजनाको तपाईँले
अनि एकजनाकोमा तपाईँको 13 जना। अनि हामीले चाहिँ के गरेको छ भने अब एउटा 13 जनालाई मात्रै काम गरेर सकिँदैन होइन, अन्त 1 र 2लाई एकै ठाउँमा हालेछ, 3 र 4लाई एकै ठाउँमा हालेछ। त्यसो गरेर एउटा ग्रुपमा तपाईँको कति 27 जना हुन्छ क्या। 27 जनाले गर्दै चाहिँ अब अलिक काम गर्नु सजिलो पनि भयो।
यतापट्टि पनि तपाईँ पनि के हो?
हजुर म पनि सुपरभाइजर हो।
उहाँ पनि सुपरभाइजर। हजुर
हजुर हजुर,
ओहो हजुर, यौन युवा जोस जाँगर भिजन खोलामा हिरा खोज्दै हुनुहुन्छ
एकदम एकदम हिरा खोज्दैछ मैले।
है?
हजुर,
कस्तो छ काम गराइ, कस्तो छ?
काम गरेर एकदम हर्ष उल्लासका साथ बढिरहेछ। एकदम काम गर्ने कर्मचारीहरू पनि एकदम एकदम खुसी भएर काम गरिरहनु भएको छ। हामी पनि एकदम अगाडि बढिरहेछौँ। जे हो सफा सुग्घर भइरहेछ अहिले, एकदम ठिक छ।
ठिक छ होइन त? काठमाडौँ महानगरभित्रका नदीहरू अब टल्किन्छन्
एकदम टल्किन्छन्, तर यो ढलको व्यवस्थापन गऱ्यो भने चाहिँ अझ बढी टल्किन्छ।
है?
मेन सफा गरेर मात्रै पुग्दैन,
हुनु बित्तिकै काठमाडौँ महानगरको नदी विदेशी विकसित राष्ट्रका त्यो विभिन्न खालका बनावटी कृत्रिम नदी जस्तै हुनेछन्, प्राकृतिकै होइन त? हाम्रो यति सुन्दर
उहाँहरूको कृत्रिम भयो, हाम्रो नेपालको त एकदम प्राकृतिक भयो, एकदम राम्रो हुनेछ।
हेर्नुहोस् त, विकसित राष्ट्रहरूमा कृत्रिम बनाएर सजाइरहेका छन्, हाम्रो चाहिँ प्राकृतिकलाई पनि दुर्गन्धित बनाएर यस्तो
हो।
त्यस्तो बनाएका छन्।
कुरूप देखाइरहेका छन्। यसैलाई तपाईँहरू लाग्दै हुनुहुन्छ यति बेला है?
हजुर,
काठमाडौँ महानगरको टिम लागेको छ, तपाईँहरू त कर्मचारी हुनुहुन्छ, खुसी हुनुहुन्छ त?
एकदम खुसी छौँ, एकदम खुसी छौँ। जे होस् एकदम मेहनतले काम गरिरहनु भएको छ। जे होस् अब यो त काठमाडौँको भनेको त एउटा नेपालको मुटु हो नि त। अब मुटुलाई पनि सफा गरेन भने त सबैतिर पुग्ने हो यो त। त्यही भएर पहिला मुटुबाटै सुरुवात गरौँ भनेर हामीले चाहिँ एकदम लागि परेका छौँ। जे होस्
के छ नेतृत्वलाई कसरी हेर्नु भएको छ तपाईँ? हामी जस्तै युवा हुनुहुन्छ
एकदम सबैजना युवा नै हुनुहुन्छ हाम्रो, करिब करिब 8-10 वर्ष काम गरेको महिलाहरू पनि हुनुहुन्छ हाम्रो यहाँ। उहाँहरूले पनि हामीलाई सिकाउनुहुन्छ, हामीले नजानेको उहाँहरूले नजानेको हामीले सिकाइरहेको छौँ। जे होस् एकदम सजिलो भइरहेछ काम चाहिँ।
हो, त्यसो महानगरको मेयर साहब भनौँ न, युवा नेतृत्व आगमनले तपाईँ हामी जस्तै युवाहरूमा चाहिँ आशा पलाएको है,
हजुर, एकदम पलाछ, एकदम एकदम जोस जाँगरले।
के भन्नुहुन्छ एकमुष्ट रूपमा?
जे होस् उहाँले चाहिँ उहाँहरूको एक त भिजन त एकदम राम्रो हुन्छ, उहाँले जे काम गरे पनि आफ्नो प्री प्लान अनुसार गर्नुहुन्छ। त्यही भएर उहाँको त्यो भनाइदेखि लिएर उहाँको कामदेखि लिएर उहाँले गर्ने त्यो गराउने सबै चिज चाहिँ एकदम मनपर्छ हामीलाई।
तपाईँहरूले यसो भन्दै गर्दा तपाईँले पो रोजगारी पाउनु भएको छ, रोजगारी नपाउनेले त फेरि भनौँ न केही भएको छैन भन्ने कुराहरू पनि हुन्छ, उहाँहरूलाई के भन्नु?
उहाँ रोजगारी एकदम रोजगारी छ अहिले महानगरले कम्ती पनि फेरि यो 2081 सालमा मेयर साहबले चाहिँ 2081 जनालाई रोजगारी दिन्छु भन्नुभएको छ उहाँले। अब यो खोला नालामा फेरि 50 जना थप्दैछौँ, 50 जना दिनको 1200 रुपियाँ आउँछ। बिहान 7 बजीदेखि 2 बजीसम्म भनेको त 6-7 घन्टाको काम हो। अब एक त सफा पनि भयो, एक त दिनको 1200 रुपियाँ पनि आयो, एक त सबै राम्रो पनि भयो, पैसा पनि पाइयो, महिनामा 36-36 हजार भनेको त धेरै हो नि। मान्छे 17-18 हजारको लागि उहाँ 10-12 घन्टा ड्युटी खटेर काम गर्छन्, हाम्रो यहाँ 6-7 घन्टामा 18 घन्टा गर्छन्,
18 घन्टा गर्छन्, 18 घन्टा खटेर 36,000 कमाउँछन्
अनि त्यत्रो गर्छन् भने यहाँ त 7-8 घन्टा खटेर 36,000 कमाउँछन्। एक त सफा पनि भयो,
भनेपछि अब काठमाडौँका मेयर साहबले भनौँ, काठमाडौँ महानगरले पार्ट टाइम जबको पनि व्यवस्थापन ल्याइदिए त झन् उचित हुन्थ्यो होला।
झन् राम्रो, हामीलाई त एकदम राम्रो।
टाढी किन जानु पर्यो होइन?
अनि किन जानु पऱ्यो,
आमालाई किन्ने साडी त यहीँ कमाइन्छ नि पैसा होइन?
बिहान 7 बजीदेखि 2 बजीसम्म यहाँ गऱ्यो, बेलुकाको पार्ट टाइम अर्को ठाउँमा गऱ्यो,
टाढी गएर आमालाई साडी ल्याउँथे साथीहरूले, अब तपाईँहरू यहीँ मेहनत गरेर काठमाडौँ महानगरमै काम गरेर पनि आमालाई साडी दिन सकिन्छ होइन?
सकिन्छ बिल्कुल।
के
सबै सेवा सुविधाहरू यहीँ पाइन्छ, बिस्तारै पाइन्छ।
हो?
जस
आमालाई साडी, आफूलाई पोसाक होइन, परिवारलाई खुसी राख्नको लागि हरेक युवा, तपाईँ हामी जस्ता जोस जाँगर भएका युवाहरू सबै विदेश पलायन छन्। तर यति बेला काठमाडौँ महानगरको नेतृत्वले धेरै जनताहरूमा आशा पलाएको छ। सँगसँगै तपाईँ पनि यहाँ यो खोला सफा गर्ने काममा पनि एकदमै चासो राखेर रुचिका साथ आउनुभयो।
एकदम रुचिका साथ जस उहाँहरूले खटाउनु भएको छ, उहाँले एउटा नेतृत्व दिनुभएको छ हामीलाई। टोटल 56 जना टोलीलाई 4 जना सुपरभाइजर खडाइदिनु भएको छ। जस हामीले 4 जनै सुपरभाइजर मिलेर एकदम उहाँहरूलाई त्यो मोटिभेसन तरिकाले एकदम कुराहरू एकदम यस्तो यस्तो गर्ने हो, बेला बेलामा चिसो पानीको व्यवस्था सबै गराएर काम गराइरहेका छौँ हामीले।
हस् त, यो खोला नदी सरसफाइ, काठमाडौँ महानगर सरसफाइ होस् है, तपाईँले पनि रोजगार यसरी पाउनुहोस्। हजुरलाई यो यहाँको यो अहिलेको खोलामा भइरहेको कामको बारेमा केही जानकारी दिनुभयो, आफ्नो केही विचार राख्नुभयो, धन्यवाद।
हस् हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।